होइन, मञ्जरी बिना कार्यक्रमै नगरौँ, बरु कार्यक्रमलाई सार्नु पर्ला सर।
हे ढाके जस्तै माउले तिर्सना मेटाए।
लुलो लङ्गडो जस्तो सुकै होस्, तर तपाईँ जस्तो जड्या बुढो चाहिँ कसैको पनि नहोस्।
गाह्रो साह्रो पर्दा काम लाग्ने समाज नै हो, यो कुरा नबिर्सिनुहोस्।
ए, तिमीहरूको समाजलाई खुसी पार्नको लागि मेरो छोराको खुसी खोज्न पर्यो होइन मैले?
म छिटो घर जानुपर्छ, नत्र
नत्र समाजले के भन्ला? तीमाथि छोरा मान्छेसँग एक्लै राति राति हिँड्दाखेरि समाजले के भन्ला?
गीता, मलाई यो घरिघरि दाई भनेर परै नबनाउ त, मलाई यस्तो मन पर्दैन के। मेरो माया पनि यो आकाशको पानी जस्तो सङ्लो छ क्या।
तपाईँले मेरो घरमा त्यही घटना दोहोऱ्याउन खोज्दै हुनुहुन्छ, तर मेरो घरमा यो इतिहास कहिले पनि दोहोरिँदैन।
अब त थाहा पाउनु भयो होला नि, खाजा बना खाना बना भनेर कराउन जस्तो सजिलो हुँदैन भनेर।
ही गरेर नहाँस, तेरो दस झार्दिउला नि, फेरि हाँस्न बिर्सेलास्।
मञ्जरी, किन झुटो बोल्छौ? मलाई थाहा छ, तिम्रो घरमा तिमी छोरी भएर जन्मेकोमा तिम्रो घरको कोही पनि खुसी छैनन्।
यदि हाम्रो छोरा नभएको भए नि।
यत्तिको लागेको छु, कान्छी बिहा गरेर पनि छोरा जन्माउँथे नि।
के भन्यौ रे? कागले बकुलासँग जोडी मिलाएर कहिल्यै पनि जोडी मिल्दैन। हामीले हाम्रो औकात बिर्सेर धेरै ठुलो सपना देखा जस्तो लाग्यो। समाजले पनि यो बिहेलाई राम्रो मान्दैनन् होला।
छोरी जन्मिँदा मुख बङ्गाउने, पढ्न खोज्दा यसले के गर्छे र भन्ने, बिहे गर्न ढिलो भयो भने कुरा काट्ने। सहरमा अलिक कमै होला, तर गाउँका मान्छेहरूको सोच अझै परिवर्तन भएको छैन।
विरह विरह।
लौ न, यो के भयो? बिहे अघि नै शारीरिक सम्बन्ध राख्नु गलत हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि मैले आफूलाई रोक्न सकिनँ। म त अङ्कितको मायामा यति धेरै हराएँ कि सही गलत छुट्याउनै सकिनँ। तर अचानक अङ्कितले मलाई राति नै किन छोडेर जानुभयो? कतै उहाँले मेरो शरीरसँग खेल्न खोजेर आफ्नो स्वार्थ मात्रै पुरा गर्न खोजेको त होइन? होइन होइन, अङ्कित त्यस्तो मान्छे होइन। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। यदि उहाँले यो कुरा कसैलाई भन्नुभयो भने म समाजमा कसरी मुख देखाउन सक्छु? होइन, अङ्कितले कसैलाई पनि भन्नुहुन्न होला। अब म धेरै सोच्नुभन्दा पनि छिट्टै अङ्कितसँग बिहे गर्ने कुरा अगाडि बढाउनु नै सही होला।
मञ्जरी, तिमी कहाँ गएर आएकी?
ऊ पर पुगेर आएकी।
ए, हिजो राति तिमीलाई राम्रोसँग बधाई दिन पाइनँ, त्यही भएर बधाई दिन आएको। ल बधाई छ है मञ्जरी तिमीलाई, धेरै राम्रो दोहोरी गायो, यति भन्न आएको। ल अहिले म गएँ है।
ओइ, तँ रातभरि कहाँ गएकी थिइस्?
राति पानी पनि पर्यो, ढिला पनि भयो,
त्यही भएर गीताकोमै बसे आमा।
गीताको घरमा बसेको थिइस् कि अहिले पुऱ्याउन आउने त्यो थाङ्ने अम्मरको घरमा बसेको थिइस्? खुब माया प्रेम चलेको छैन।
जे पाए त्यही आरोप नलगाउनुहोस् है बा। अमर मलाई पुऱ्याउन होइन, बधाई दिन आएको थियो।
हिजो राति कार्यक्रम सकेपछि बधाई दिँदै थियो त, अहिले पनि त्यो घरमा आएर बधाई दिन आएको भन्ने तँलाई अलिकति लाज लाग्ने कुकुरी? त्यो खातेसँग रात बिताइस् होइन? थुक्क तेरो गुखाने बुद्धि। त्यति धनी राम्रो घरबाट बिहेको कुरा आउँदाखेरि बिहे नगर्नुको कारण त्यो खाते कुकुर रहेछ होइन? त्यो खाते कुकुरलाई त म ठिक पार्छु। अनि तिमीहरूको गाई गुई हल्ला पनि सुनेको थिएँ मैले, त्यो खातेसँग तेरो यस्तो पो सम्बन्ध रहेछ।
अमरसँग मेरो केही सम्बन्ध छैन। मुखमा जे आयो त्यही नबोले दाइ। मैले भनिसकेँ त, म हिजो राति गीताकोमा बसेकी थिएँ भनेर।
मन्जरी, त हिजो राति कति बेला आइपुगिस्? हिजो राति कति ठुलो पानी परेको है, म त झन्डै भिजेको नि। तेरो दाइले कहाँबाट छाता खोजेर ल्याएर दिनुभयो र भिज्नबाट बचे, त्यही भएर यो छाता पुऱ्याउन आएको।
हिजो राति म तेरो घरमा आएकी थिएँ, तर तँ त सुतिसकेकी थिइस्।
किन आएको त मेरो घर? तेरो घर नजिक हुँदा हुँदै मेरो घर त किन आउनु पर्यो? खोइ मैले त थाहा नै पाइनँ मन्जरी।
नोटबुक चाहिएको थियो मलाई, त्यही भएर आएकी थिएँ।
झुट माथि झुट, झुट माथि झुट। तँलाई अलिकति पनि लाज शर्म लाग्दैन कुकुर्नी? म अमरलाई माया गर्छु, बिहे गर्दिनँ भनेकी भए भइहाल्थ्यो नि। किन पढेर जागिर खान्छु भनेर चटक देखाकी कुकुर्नी? अब तेरो यो घरमा बास हुँदैन। तँ यो घरबाट अहिले नै निस्केर जा।
काकी नगर्नु त्यस्तो, के गरे? ल।
आमा, मलाई माफ गरिदिनुहोस्। म हिजो बेलुका अङ्कितसँग थिएँ, तपाईँहरूलाई भन्न अप्ठ्यारो लागेर झुट बोलेकी।
यसको कुरा विश्वास नगर्नु। त्यो अङ्कितलाई फोन लाउनु त बा, अनि सत्य कुरा के हो सबै छर्लङ्गै हुन्छ।
तैँले ठिक भनिस्।
हेलो,
सुन्नुहोस् न हजुर, मन्जरी हिजो राति अन्तै रात बिताएर आएकी छे। अहिले हामीले सोद्धाखेरि अङ्कित बाबुसँग हो भन्छ। यो कुरा सत्य हो कि होइन एकचोटि अङ्कित बाबुलाई सोधेर भनिदिनुहोस् न।
मन्जरीले झुट बोल्दैछ। राति पानी रोकिने बित्तिकै अङ्कित त घर आएको थियो। मन्जरी अङ्कितसँग नभएर अरू नै कुनै केटासँग थियो होली। मलाई त लाग्छ मन्जरीले त्यो अमर भन्ने केटासँग रात बितायो होली।
त्यही त हजुर, बर्बादै बनाए।
हामी जस्तो घरको परिवारबाट बिहेको कुरा आउँदाखेरि त्यसले बिहे गर्नु नमान्नुको कारण त अर्कै केटासँग पो लसपस रहेछ होइन त? हामीलाई बुझ्ने समय दिनु भने कि त पहिलाको केटासँग कुरा मिलाउनु पो रहेछ होइन? थुक्का, मेरो सम्पत्ति खानका लागि यति नाटक गरेकी रहेछ होइन त्यसले? अबदेखि तिमीहरूको परिवारले मेरो आँखा अगाडि तिमीहरूको अनुहार देखाउनु चाहिँ नआउनु नि। कुवाको भ्यागुतालाई कुवामै बस्न दिन ठिक रहेछ। कुवाको भ्यागुतालाई समुद्रमा लानु भनेको आफै विपत्तिमा पर्नु रहेछ।
बा, एकचोटि अङ्कितसँग कुरा गर्नुहोस् न। मैले झुट बोलेकी छैन, केही गल्ती पनि गरेकी छैन।
गल्ती त हामीले गऱ्यौँ, हामीले तँ जस्तो कुलङ्गार्नीलाई जन्माएर। तँ त गर्वमै मर्नु पर्थ्यो। तँलाई त म मेरै हातले मारिदिन्छु अब। दिनु पनि एउटा सीमा हुन्छ नि।
आमा, छैन, मलाई छोडिदिनुहोस् न।
ए, तैँले गल्ती गरेकी छैनस्, तँलाई मैले छोडिदिनु? हस् हुन्छ, म तँलाई छोडिदिन्छु।
ला, सपना जस्तै केही त हुँदैन। घर उज्यालो नहुँदै पुग्नुपर्छ। अङ्कित, अङ्कित, मेरो यो हात सधैँको लागि समाउनु है हजुर। म हजुरको मायामा परिसके। अब हामी एक हुनुपर्छ। आजबाट मेरो खुसी, मेरो पीडा, मेरो सपना सबै हजुरसँगै बाँड्न चाहन्छु। म तयार छु हजुरसँग हरेक परिस्थिति भोग्न। बस हजुरले मेरो हात नछोड्नु है। म चाहन्न मेरो माया क्षणिक होस्। म चाहन्छु यो सम्बन्धले समाजको अगाडि पनि नाम पाओस्। अब म यसरी लुकेर होइन, खुलेर हजुरको हुन चाहन्छु। घर गएर आमालाई म बिहेको लागि तयार छु भनेर सधैँको लागि तपाईँको हुन्छु।
अङ्कित, अङ्कित, उठ्नु न, घर जाऊ, पानी रोकिसक्यो। उठ्नु न।
La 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 la
को हो त्यहाँ बाहिर? को
किन कराउनु भएको?
त्यहाँ भर्याङमा आवाज आयो।
बिरालो होला। मन्जरी र सागर आए कि आएनन्? सुत्नु।
आइसक्यो होला, पानी पनि त रोकिसक्यो।
बिहान हुन लागिसक्यो, ल ल सुत्नु।
मैले बिहे अघि नै यौवनको जोसमा होस गुमाएर गल्ती त गरिनँ? होइन, गल्ती त भएकै हो। अब यो गल्तीलाई सुधार्न मैले छिट्टै अङ्कितसँग बिहे गर्नुपर्छ। यौवनको स्पर्श कति मिठो हुने रहेछ। एकछिनका लागि त संसार नै रोकिए जस्तो लाग्यो।
यो क्षण बितेपछि मनमा अनेक प्रश्नहरू जागे। के यो केवल यौवनको आकर्षण त थिएन? होइन, अङ्कितले पनि मलाई चोखो माया गर्नुहुन्छ र आजबाट मेरो पनि अङ्कितसँग माया बसेको छ। उहाँ हरेक कुरा बुझ्ने हुनुहुन्छ। मेरो पढ्ने सपना, जागिर खाने इच्छा सबै कुरामा साथ दिने बाचा गर्नुभएको छ। हामी सँगै जिन्दगी काट्न सक्छौँ। अब छिट्टै बिहेको कुरा गरेर एकअर्काको हात समाएर नयाँ जीवनको सुरु गर्ने हो। अब मेरो भविष्य दुःख होइन, साथ र विश्वासले भरिएको खुसी नै खुसी हुनेछ।
ए मामा नमस्कार, कहिले आउनुभएको?
म हिजै आएको भान्जा,
ए एक्कासी खबरै नगरी आउनुभएछ त अनि। के छ मामा हालखबर?
सबै बेठिक छ।
किन के भएर मामा?
तिमी मसँग आऊ त, एउटा सल्लाह गर्नुपर्छ।
दाइ, भान्जालाई कहाँ लिएर जान आँट्नु भएको? जे कुरा गर्नु छ यहीँ गर्नुहोस्, पर लगेर गोप्य कुरा गरे पनि केही फाइदा हुनेवाला छैन।
किन के भएर मामा?
भान्जा, तिम्रो बिहे गरिब परिवारसँग हुँदैछ। मलाई यो कुरा पटक्कै मन परेको छैन। हाम्रो खानदानसँग मन्जरीको जात पनि मिल्दैन र हैसियत पनि मिल्दैन। कुनै पनि हालतमा यो बिहे हुनु हुँदैन है। म तिमीलाई मन्जरीभन्दा धेरै राम्री केटी खोजिदिन्छु। बिहे जीवनमा एकपटक गर्ने हो, त्यही भएर यो माया सायाको चक्करमा नलाग। यो सबै उमेरको आकर्षण मात्रै हो भान्जा।
होइन मामा, यो बिहे मैले आफैले सोचेर विचार गरेर मेरै करले गर्न खोजेको। तपाईँको सल्लाह सुझाव ठिक छ मामा, तर मैले उसको रूप धनभन्दा पनि मन हेरेर बिहे गर्न खोजेको। मन्जरी धेरै बुझ्ने संस्कारी केटी हो। हामी दुईजना एक भयौँ भने हामी खुसी साथ जिन्दगी कटाउन सक्छौँ मामा।
हेर भान्जा, तिमीले यो केटीसँग बिहे गर्यौ भने तिमीहरूको बिहे हाम्रो खानदानको कसैले पनि स्वीकार्दैन। अनि के तिमी आफ्ना आफन्त बिर्सेर त्यो थाङ्ने केटी रोज्छौ?
म खुसी भएको हेर्न नसक्ने आफन्त मलाई पनि चाहिँदैन मामा।
सुन्नुभयो भान्जाको कुरा? अहिले कुरा गरिराख्यो भने मामा र भान्जाको झगडा पर्छ। त्यही भएर तपाईँ खुरुक्क घरतिर जानुहोस्, भान्जाको बिहामा पनि आउनु पर्दैन।
म यो बिहे हुनु पनि त दिनु पर्यो नि म हुन्जेल।
आमा एकैछिन है।
के भयो छोरा, निकै तनावमा छस् त?
खासै केही होइन आमा, सहरमा एउटा जरुरी काम पर्यो, म तुरन्तै सहर जानुपर्ने भयो।
के नचाहिने कुरा गर्छ? के भयो? केही नराम्रो त भएको छैन नि? सहर जाने कुरा गर्छ त।
सानोतिनो कामहरू मिलाउनु पर्नेछ, अस्ति नै जानुपर्ने थियो। म काम सकेर आइहाल्छु नि है आमा।
जानै पर्ने भयो भने चाहिँ जा छोरा। अनि साँच्चै छोरा, हिजो राति त कहाँ बसिस्?
राति पानी परेर साथीकोमा बसेँ। आमा यो कुरा पछि गरौँला नि है। बरु बिहानको गाडी कति बजी लाग्छ यहाँबाट?
बिहान चाहिँ 8 बजे लाग्छ, दिउँसो चाहिँ 2 बजीतिर लाग्छ त सहरतिर जाने गाडी बाबु।
ए 6:30 भइसकेछ आमा, म रेडी हुन्छु ल।
ल ल ल।
आउनु त।
क्या रमाइलो थियो त्यो पूजाको थियो त्यो पूजाको, त्यही पूजामा मैले उनको मन बुझाएको, दिनलाई नसके नि सुन नभन कसकी जुन, पक्कै तिर्ने छु तिमीले लाको गुण, नभन कसकी जुन, पक्कै तिर्ने छु तिमीले लाको गुण। अमर दाई, आहा कस्तो राम्रो गुडिया, कहाँ लिएर जान लाग्नु भएको दाई?
कहाँ हुनु र गीता, कसैको लागि किनिदिएको थिएँ, उनी मेरो नभएपछि र मलाई पैसाको खाँचो परेर फिर्ता गरिदिन लाग्यो।
मलाई पनि यस्तो राम्रो गुडिया दिने मान्छे कोही पनि छैन। आहा यो गुडिया त कस्तो राम्रो छ, मलाई त साह्रै मन पर्यो। कतिमा किन्नु भएको दाई? पैसा मिलेदेखि म आफै किन्ने थिएँ।
यसको मूल्य 6000 हो। धेरै महँगो छ बहिनी, गुडिया पनि त राम्रो छ। तिमी लिन्छौ भने 2000 घाटा खाएर 4000मा दिन्छु, पसलेले पनि 5000मा फिर्ता लिन्छु भनेको छ।
राम राम, कति महँगो रहेछ। मेरो खुत्रुकीमा त जम्मा 1200-1300 जम्मा भएको होला। अहिले त्यति दिएर बाँकी पछि दिन्छु नि हुँदैन र दाइ? साह्रै मन परेर मात्रै भनेको हो।
हुँदैन नि बहिनी, घरमा आमा सिकिस्त बिरामी भएर हस्पिटल लाने पैसा नभएर मात्र फिर्ता गर्न लागेको, नत्र भए त दिन्थेँ बहिनी। यो गुडिया मलाई पनि बेच्न मन छैन, बाध्यताले पैसा नभएर मात्र बेच्न खोजेको बहिनी।
हुन्छ दाइ, तर मलाई यो गुडिया कस्तो मन परेको छ।
ल ल बहिनी, म गएँ।
ओ काइलो, काइलो पख्ना मुला।
के भयो भन्न, मलाई अलि हतार छ कि।
ओ काइलो, मलाई यो गुडिया दिन।
अह हुँदैन, मेरो आमा बिरामी हुनुहुन्छ, आमाको उपचार गर्न पैसा नपुगेर यो फिर्ता गर्न जान लाग्यो। अघि गीताले पनि माग्दै थिए, गीतासँग पनि पैसा नभएर मैले दिइनँ।
म तँलाई बेलुकासम्म आमालाई पैसा मागेर जसरी पनि दिन्छु, प्लिज मलाई यो गुडिया दिन।
अँ हुँदैन, मलाई अहिले 4000 चाहिएको छ, त्यति दिन्छस् भने मात्रै दिन्छु। अँ हुँदैन,
बेलुकासम्म दिन्छु भने सुनिनस्?
हुँदैन, सुन्नुहोस्,
दिएन भने। काइलो।
मेरो आमा बिरामी हुनुहुन्छ भने सुन्नुहोस् तैँले, मलाई अहिले तुरुन्तै पैसा चाहिएको छ। त्यही पनि तेरो घरमा 400 रुपियाँ छैन होला, 4-4 हजार कहाँबाट ल्याउँछस्? त्यति ल्याउनलाई त तैँले किडनी बेच्नुपर्छ, त्यही पनि किडनी बेच्ने बित्तिकै पैसा दिन्छ र? तिमीहरू जस्तो कङ्गाल परिवार कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ। अरू सबै कुरामा जिस्की, तर आमाको कुरामा नजिस्की। मलाई अहिले तुरुन्त पैसा चाहिएको छ आमाको उपचारको लागि। तँ जस्तो झुत्रे कङ्गालको भर पर्दिनँ म। यदि तँसँग पैसा भयो भने यो डल अनिल साउकोमा हुन्छ, त्यहीँ गएर लिनु। अहिले म गएँ।
ओम सूर्यदेवाय नमो नमः। नारायण भगवान रक्षा गर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
होइन, तेरो पूजा अहिलेसम्म सकेको छैन, कति झ्याउ लाग्ने गरेर घन्टी बजाउँछस्। बिरामी हुँदा पनि पूजा गर्न छाडेको छैनस् है तैँले।
राम्रोसित पूजा गर्न पनि दिनुहुन्न। ल आउनुहोस् टिका लाउनु।
ल बाबा, जति पूजा गरे पनि तेरो भगवान्ले तेरो पुकार सुन्ने होइन। गरिब थियौ, झन् महागरिब भएका छौ। चामल किन्ने पैसा नभएर ढेँडो खाएर बस्नु परेछ।
ढिँडो खाए पनि भोक्कै बस्नु परेको छैन, त्यो नै भगवानको कृपा हो।
कृपा, गरिब भएर बाँच्नु नि सजाय हो। चामल किन्न सकेका छैन, नुन तेल जोड्न सकेका छैन। त भने चाहिँ दिनदिनै घन्टी बजाएर भगवान्को आश गरेर बस, तेरा भगवान् सकन छैन।
आफू कमाएर ल्याउन सक्नुहुन्न, भगवान्लाई दोष दिएर आफू निर्दोष बन्न खोज्नुहुन्छ। छोरी ल आइज, टिका लाएर जा। ल, भगवान्ले सधैँभरि तँलाई रक्षा गरून्। हिजो पनि दोहोरी प्रतियोगितामा राम्रो गीत गाइस् रे भनेर सबै गाउँलेहरूले प्रशंसा गर्दै थिए। तैँले गर्दा हाम्रो शिर ठाडो भएको छ। कहिले गलत कामहरू नगर्नु। छोरी मान्छेको इज्जत भनेको घडी जस्तै हुन्छ। एकपटक बिग्रियो भने फेरि समय उस्तै चल्दैन। त्यसैले सधैँभरि राम्रो बाटो रोज्नु, बाउआमाको शिर कहिल्यै नझुकाउनु। ल जा।
हिजो राति गरेको गल्तीलाई सच्याउन मैले आमालाई भन्नै पर्छ।
आमा, तपाईसँग केही कुरा गर्नु छ।
के कुरा हो भन्न? के भो? मलाई मात्रै भन्ने कुरा हो?
त्यस्तो त होइन।
त्यसो भए भन्न त, के हो?
आमा, म अङ्कितसँग बिहा गर्न तयार छु। बिहेको कुरा अगाडि बढाउँदा हुन्छ। मलाई अङ्कित मन पर्यो आमा।
होइन, मैले यो कानले के सुन्दैछु? सुन्नुभयो हजुर? तेरो निर्णयमा हामी धेरै खुसी छौँ। देख्नुभयो बुढा, तपाईँले भगवान छैनन् भन्नुहुन्थ्यो नि, आज मेरो पुकार सुन्नुभयो भगवानले।
तपाईँहरू जति खुसी हुनुहुन्छ म पनि त्यति नै खुसी छु आमा। म अङ्कितसँग जिन्दगी हाँसी हाँसी बिताउन सक्छु आमा। अङ्कितले मलाई पढाउँछु, तिमीले जागिर नखाँदासम्म साथ दिन्छु भन्नुभएको छ र मलाई उहाँको विश्वास लाग्छ। अहिले नै ठुली फुपूलाई फोन गरेर जति सक्दो छिटो बिहे गर्ने कुरा गर्नुहोस् आमा।
बुढो ल छिटो छिटो फोन गरिहाल्नु त।
पर्ख एकछिन, फोन उठेन त अहिले।
फेरि गर्नु न।
ल हो ल, फेरि गर्दा पनि उठेन हौ।
आमा, एकछिनपछि गर्नु न, सायद फोन घरमै राखेर कतै जानुभएको होला।
छोरी, मलाई त कतिखेर सुनाउ सुनाउ भइसक्यो, फोन उठेन कि घरमै गएर सुनाउ?
पर्दैन आमा, एकछिनपछि फोन गर्नु न, फोन उठेपछि भन्नुहोस्, म पानी लिन गएँ।
ल।
छोरी।
La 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 la.
शाबास छोरी, शाबास। तिम्रो निर्णयले हामी धेरै खुसी छौँ।
तपाईँले छोरी भन्दा मलाई धेरै खुसी लाग्यो बा।
मलाई माफ गर छोरी, मैले तिमीलाई सधैँ कराएर गाली गरेँ। तिमीले घर सम्हाल्यौ। यत्रो कठिन समयमा पनि तिमीले परिवारलाई एक बनाएर राख्यौ। मैले तिमीलाई गाली होइन छोरी, ताली बजाउनु पर्थ्यो, ताली। मैले तिमीलाई सधैँ गाली गरेँ, हेला गरेँ। मलाई तिम्रो ठुलो पाप लाग्छ छोरी।
मलाई माफ गरिदेऊ।
बा, यसरी हात जोडेर मलाई लज्जित नबनाउनुहोस् न। ठुली फुपूलाई फोन गर्नुहोस्, मलाई बिहे गरेर यो घरबाट पठाइदिनुहोस्, अनि त्यसपछि त तपाईँहरूले मलाई गाली नै गर्नु पर्दैन नि।
ए, के टल्ल पऱ्यो उभिएकी? बिहे गर्ने निर्णय गरेर ठिक गरिस्। अहिलेको जमानामा सबैभन्दा ठुलो कुरो भनेको पैसा हो, पैसा। भोलि बिहे गरेर धनी घरमा जाँदैछस्, भोलि हामीलाई केही पर्दा पैसा दिन सक्ने हुन्छस्। धनी घरमा बिहा गरेर जाँदैछस्, धनी हुन्छस्। आफ्नो जन्म दिने बाबुआमालाई नबिर्सी भनेर सम्झाउन बोलाएको। ल, उभिएर बस्नु पर्दैन, बिहे गरेपछि सुखले बस्नु। अहिले पानी लिएर आइज।
बाको मुख अलि छुचो छ, मन नदुखाइ जा है छोरी। तपाईँलाई चाहिँ छोरी भेट्न पाएको छैन, कराइहाल्नु पर्छ होइन? फोन लाउनु त छिटो।
ल ल नकरा।
अचानक सहर जाँदैछस्, के हो काम भन्दा पनि राम्रोसँग भन्दैनस्। जे काम भए पनि राम्रोसँग सल्टाएर चाँडै घरमा आउनु है, आमाको आशीर्वाद छ। ल ल ल भयो, भाग्यमानी हुनु। ल टिका लगाएको बेलामा ढोक्नु हुँदैन कि।
म 2-4 दिनमा आइहाल्छु नि आमा, तपाईँ चिन्तै नगर्नु न। बरु मन्जरीलाई भेट्नुभयो भनेदेखि म सहरतिर गएको छु भनेर भनिदिनुहोस् है।
भान्जा, सहर जाँदैछौ, त्यतैबाट एउटा राम्रो केटी खोजेर बिहा गरेर आऊ। मन्जरीसँग त म बाँचुन्जेल कुनै पनि हालतमा बिहा हुन दिँदिनँ। मन्जरीसँग बिहा हुन म मर्नुपर्छ, यति कुरा दिमागमा सेट गरेर राख भान्जा।
निस्किने बेला भएको छ, धेरै निहुँ नखोज्नु है मामा। मन्जरीसँग मेरो बिहे हुँदाखेरि तपाईँ मर्नुपर्छ भनेदेखि मन्जरीसँग बिहे नहुँदा म मर्छु। अब को मर्ने को बाँच्ने तपाईँ आफै विचार गर्नुहोस्।
होइन दाइ, तपाईँ कति निहुँ खोज्नु भएको? निहुँ खोज्न बाहेक अरू कुरा केही सल्लाह सल्लाह गर्न आउँदैन? नाम पनि कंस, बेहोरा पनि कंसकै छ भने।
मैले मामा भनेर सम्मान गरिराखेको छु, यो सम्मान फेरि अपमानमा परिणत नहोस् मामा। आमा मलाई ढिलो हुन्छ, म गएँ ल।
ल ल बाबु, ल राम्रोसँग जा है। ल ल, चाँडै आइज नि फेरि। दाइ तपाईँ पनि आफ्नै घर जानुहोस्, यहाँ नबस्नुहोस्।
हेर बहिनी, जबसम्म यो बिहे रोकिन्न तबसम्म म यो घर छोडेर डेक चल्नेवाला छैन। म त बस्छु।
कस्तो अटेरी भएको तपाईँ, जति भन्दा पनि नलाग्ने।
जान्न म त।
ल थेचेर बस्नुहोस्।
हेर्छु म पनि कसरी बिहे गर्दा रहेछौ।
La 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 la.
Manjari, के हो आज त तँलाई म धेरै खुसी पो देख्छु। जहिले तेरो अनुहार ग्रहण लागेको जस्तो देखिन्थ्यो, आज त तेरो अनुहार पूर्णिमाको जुन जस्तै झलमल्ल छ त। कुरो के हो?
मेरो पढेर जागिर खाने सपना पुरा हुँदैछ नि गीता, त्यही भएर खुसी भए कि।
हो र? तेरो बाआमाको घैँटोमा घाम लागेछ। ल ढिलै भए पनि बुद्धि चाहिँ आएछ, खुसीकै कुरा सुन्न पाइयो।
मेरो बाआमाको बुद्धि आउनु भनेको पश्चिमबाट घाम उदाउनु जस्तै हो।
अनि कसले पढाउँछ त तँलाई?
अङ्कितले। अङ्कितले हाम्रो बिहेपछि मैले पढेर जागिर नखाँदासम्म साथ दिन्छु भन्नुभएको छ। त्यही भएर मैले अङ्कितसँग बिहे गर्ने निदो गरेँ गीता।
तेरो बिहे पक्का भएको हो र? ल बधाई छ तँलाई।
Thank you Gita.
Manjari, तँ त बिहे गर्न पाउँदा कति धेरै खुसी भयो कि?
मलाई बिहेले भन्दा पनि पढेर जागिर खान पाउँछु भन्ने कुराले धेरै खुसी बनाएको छ। अङ्कितको मायाले झन् धेरै खुसी थपेको छ। अङ्कित धेरै राम्रो मान्छे हुनुहुन्छ।
मन्जरी, तेरो पढ्ने इच्छा त पुरा होला, तर जागिर खाने इच्छा चाहिँ पुरा हुँदैन।
किन किन यस्तो कुरा गरेकी गीता?
हो मन्जरी, तैँले बिहेपछि पढ्न त पाउँछेस्, तर जागिर खान चाहिँ पाउँदिनस्। एक दिन मेरो ठुली फुपूसँग भेट भएको थियो। मन्जरीलाई धेरै पढाउनु ल ठुली फुपू, त्यो ठुलो मान्छे भएर धेरै पैसा कमाउन सक्छ।
त्यसले जति पढ्छ हामी पढाउँछौँ, तर त्यसले जागिर खान पाउँदिन। पढेर पैसा कमाउने होइन, इज्जत कमाउने होइन। हामीसँग दुई पुस्तासम्म पुग्ने सम्पत्ति पनि छ, सबैले हामीलाई इज्जत पनि गर्छन्। मन्जरी जति पढ्छ पढ्न दिन्छु, तर जागिर चाहिँ खान दिन्न।
पढाइको पनि त सदुपयोग गर्नु पर्यो नि, पढेर मात्र के हुन्छ?
ठुली फुपूको बुहारी यति पढेकी छे भनेर नाम हुन्छ, त्योभन्दा बढी आवश्यक पनि छैन।
तँलाई ठुली फुपूले पढाउनु त हुन्छ, तर जागिर चाहिँ खान दिनुहुन्न।
मैले तेरो कुरा पत्याइनँ। ठुली फुपूले यस्तो कुरा भन्नै सक्नुहुन्न।
म तेरो कुभलो सोच्ने मान्छे होइन मन्जरी। तँलाई मेरो कुरा विश्वास लाग्दैन भने तेरो कोही आफन्तलाई यही कुरा लिएर बुझ्न पठा, त्यसपछि तैँले बल्ल थाहा पाउँछस्। तेरो जिन्दगीको कुरा हो, भोलि पछुताउने दिन आउनुभन्दा आजै एकचोटि राम्रोसँग बुझेर निर्णय लिएको राम्रो।
हेलो,
नमस्कार सम्धिनीज्यू।
होइन यो कानले म के सुन्दैछु? मन्जरीले बिहा गर्छु भने कि क्या हो?
हो हजुर हो, आज मन्जरीले बिहे गर्छु भनी खुसीको कुरा सुनाउन फोन गरे कि अङ्कित बाबुलाई पनि सुनाइदिनु है। अब बिहेको साइत हेरेर दुईजनाको छिट्टै बिहे गरिदिउँ।
अङ्कित त आज बिहानै जरुरी काम पर्यो भनेर सहरतिर पो गएको छ त, 2-4 दिनपछि आउँछु भनेर। उताबाट आउने बित्तिकै बिहा गरिदिनुपर्छ। मन्जरी जस्तो बुहारी पाउँदा मलाई त एकदमै खुसी लागेको छ। ल तपाईँहरूलाई पनि बधाई छ, मलाई पनि बधाई छ। छोरा आउनुभन्दा अगाडि नै बिहेको सबै तयारी गरेर बस्नुपर्छ है। अनि साइज जुराएर बिहे गरिदिइहाल्नुपर्छ।
हुन्छ हजुर हुन्छ। अङ्कित बाबुलाई पनि यो खुसीको कुरा सुनाउनु होला अनि उहाँको काम छिटोभन्दा छिटो सकाएर घर बोलाउनु होला। हामी यहाँ बिहेको तयारी गर्दै गर्छौँ।
ए ले म कुरा गर्छु क्या।
सम्धिनी हजुर, यहाँ सागरका बाले नै हजुरसित कुरा गर्ने अरे, लिनुहोस्।
नमस्ते हजुर।
नमस्कार।
एउटै कुरा हजुरहरूलाई कति गर्नु, हाम्रो अवस्था हजुरहरूलाई थाहा छँदैछ। हामी गरिब मान्छे, तामझामसहित त बिहा गर्न सक्दैनौँ, जति सक्छौँ त्यति गर्छौँ है हजुर। फेरि हजुरहरूलाई आफन्तले गिजाउने हो कि, हामीलाई त केही भने पनि फरक पर्दैन, गरिब मान्छे। तर हजुरहरूलाई केही भन्ला कि भन्ने डर छ, के गर्ने होला हजुर?
त्यो कुरामा अलिकति पनि चिन्ता लिनु पर्दैन। यो बिहामा मेरो यस्ता आफन्तहरू आउँछन् कि जो यो बिहामा खुसी छन्। म खानदान र जात हेर्ने आफन्तहरू बोलाउँदिनँ, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्।
यति भनिदिनु भयो, म नै हलुङ्गो भयो। हामी जस्तो गरिब परिवारसँग सम्बन्ध जोडिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई भन्दा पनि आफ्नै हुनेवाला ज्वाइँ साहबलाई धन्यवाद दिनुहोस् न। मैले त छोराको खुसीमा मेरो पनि खुसी हो भनेर छोरालाई साथ दिएकी हुँ। अब बिहेको तयारीतिर लाग्नुहोस्, म पनि बाबुलाई फोन गरेर खुसीको खबर सुनाउँछु।
हस् हजुर।
हस्।
बहिनी, खुसी हो खुसी, बिहे गर्ने कुरा पक्का भएको हो, तर बिहे त भएको छैन नि। र यो बिहे म कुनै पनि हालतमा हुन दिन्न। मैले मुखले सम्झाउँदा भएन, अब हात चलाउन बाध्य बनाउँदैछस् हैन? यो कंसले आफ्नो खानदानको इज्जत जोगाउन जसको पनि वंश सिद्ध्याउन पछि हट्दैन। अब बिहेमा पञ्चे बाजाको साटो यो कंसले शङ्ख फुक्छ, शङ्ख।
गीताले भनेको कुरा सत्य निस्क्यो भने यो बिहे गरेर पनि मेरो सपना पुरा हुँदैन। फेरि अङ्कितले त मलाई मेरो सपना पुरा गर्छु भनेर बाचा गर्नुभएको छ। अङ्कितले बाचा तोड्नुहुन्न भन्ने मलाई पुरा विश्वास छ। तर पनि पछि पछुताउनु भन्दा अहिले नै कुरा क्लियर गरेको ठिक हो। एकपटक अङ्कितसँग कुरा गर्छु। गीताले भनेको जस्तै काकालाई पठाएर ठुली फुपूको विचार पनि बुझ्छु। जागिर खान दिन्न भन्नुभयो भने म यो बिहे गर्दिनँ।
बुढा, मन्जरीको बिहेमा को कोलाई बोलाउने हो? फेरि सबैजनालाई बोलाउन पनि सकिँदैन। एकजनालाई बोलाए अर्को रिसाउने होला। जन्तीलाई पनि राम्रो व्यवस्था गर्नु पर्यो। बिहे हुँदाको खुसी भन्दा पनि झन् तनाव पो होला जस्तो छ त। अब हाम्रै हैसियतको परिवारसँग बिहे गरेको भए यति धेरै तनाव त हुन्थेन।
छोरी जन्माएर सबैभन्दा ठुलो घाटा भनेको यही बेला हो। किन धुमधामसँग बिहा गर्नु पर्यो? मन्दिरमा लगेर टिकाटाला गरेर यसो लखट दिन पाए आनन्दै हुन्थ्यो। त्यही घाँडो भयो यो पनि।
तर छोरीको जिन्दगी खुसीसँग बित्छ नि, त्यति त गरिदिनु पर्छ बुढा।
त्यसको कारणले गर्दा हाम्रो जिन्दगी दुःख हुन्छ भन्ने कुरा चाहिँ तैँले सोच्नु पर्दैन। घरबाट जाँदा पनि ऋणको बोझ थुपारेर जाने जातलाई म पैसा सिसा खोज्न सक्दिनँ, त आफै खोज। मलाई धेरै तनाव नदे।
आमा, मलाई पनि 5000 चाहियो, खुरुक्क 5000 दिनु।
होइन के भन्छ यो? यहाँ बहिनीको बिहे पक्का भइसक्यो।
बहिनीको बिहे कसरी गर्ने, के गरी गर्ने, पैसा कहाँबाट जुटाउने भन्ने तनाव भइरहेको बेलामा झन् पैसा पो माग्दो रहेछ यसले त।
आमा, मलाई अरू कुरा केही पनि थाहा छैन। आज मलाई कहाँबाट हुन्छ, के गरी हुन्छ, कसरी हुन्छ, मलाई जसरी भए नि पैसा चाहियो।
चाहियो भन्ने बित्तिकै पाउने भयो नि। मलाई पनि चाहिएको छ पैसा, ले मलाई। जतिखेर पनि पैसा चाहियो पैसा चाहियो भनेको छ। कमाएर ल्याएको छस् र सजिलै माग्छस्। घरको अवस्था के छ बुझ्नु पर्दैन?
मैले जति बेला नि पैसा मागेको छैन, मैले चाहिएको बेला मात्र मागेको छु। मेरो अवस्था चाहिँ बुझ्नु पर्दैन। मलाई आज अरू कुरा केही पनि थाहा छैन। आज मलाई जसरी हुन्छ पैसा चाहिन्छ। कि मलाई पैसा दिनु, नत्र भने मेरो भागमा कति अंश आउँछ त्यो दिनु, नत्र आज यहाँ जे पनि हुनसक्छ।
दिन्न तँलाई म अंश, के गर्छस्? अंशको नाममा तँलाई फुट्टा कौडी दिन्न, के गर्छस्?
जति बेला नि हात उठा उठाइ नगर्ने बुवा, फेरि मैले हात उठाएँ भने तपाईँ उठ्न नसक्नु होला नि।
के रे, तैँले मलाई हात उठाउने? उठा उठा उठा।
बढेको छोरालाई यसरी हात नउठाउनु भएको भए हुन्थ्यो, बिचरा चित्त दुखाएर गयो।
त्यसलाई जन्म दिने त्यसको बाउमाथि हात हाल्दा तेरो चाहिँ चित्त दुखेन? यो सब तैँले गर्दा भएको। जतिखेर माग्यो त्यतिखेर पैसा दिन्थिस् नि, हो त्यसको परिणाम हो। त्यसले आज म माथि हात हाल्यो। हेर्छु म पनि के गर्दो रहेछ। यस्तालाई मैले ठिक पार्न पनि जानेको छु।
कि मलाई पैसा दिनु, नत्र भने यो खुकुरीले मेरो गर्दन छिनाइदिनु। अब एउटा इच्छा पुरा नहुने जिन्दगी जिउनु छैन मलाई। काट्नु मलाई यो जिन्दगीबाट मुक्ति दिनु। तपाईँहरू जस्तो बाबुआमाको छोरा हुनुभन्दा बरु मरेका बेस। काट्नु। तिमीहरूले मलाई पैसा दिँदैनौ होइन त? यस्तो कङ्गाल जिन्दगी जिउनुभन्दा बरु म आफै मर्छु।
के गरेको बाबु तैँले, के गरेको यस्तो? किन यस्तो गर्छस् तैँले? कहिले
हिजो मन्जरी दोरी खेलेर ल्याएको 5000 पैसा छ, ल यही लिएर जा, यही लिएर जा त, यही लिएर जा।
हेलो आमा, किन फोन गर्नुभएको भन्नु त?
बाबु कहाँ पुगिस् त?
म अहिले महालक्ष्मी खोला पुग्न आँटेँ आमा।
सुन्न बाबु, तँलाई मैले एउटा खुसीको खबर सुनाउनको लागि फोन गरेकी।
कस्तो खुसीको कुरा भन्नु न?
मन्जरीले बिहा गर्छु भने सहरको काम पछि गर्न मिल्ने भएदेखि फर्की, बिहे गरेर फेरि पछि जालास् नि।
मन्जरीले बिहे गर्छु भन्ने कुरा सुन्दा साह्रै खुसी लाग्यो आमा। तर के गर्नु, सहरको काम पनि गर्नै पर्नेछ। म छिट्टै काम सकेर आउँछु नि आमा है, तपाईँ बिहेको तयारी गर्दै गर्नुहोस्।
हुन्छ बाबु, पहिला त आइज, बिहेको काम त आधा उधी मैले गरिसकेको छु।
ल हस् आमा, म फोन राख्छु है।
ल बाबु ल।
यस।
होइन, सागरलाई के भएको? त्यसले अति गर्न थाल्यो। त्यसरी आफ्नो बाउलाई खुकुरी निकालेर मार्ने र मर्ने कुरो गरेर गर्न खोजे के? त्यो कुन संस्कारमा हुर्किँदैछ? गाउँ समाजले के भन्छ?
खै काका, दाइले भनेको कुरा पाएन भने पागल जस्तै हुन्छ।
तेरो बाबाले पुलपुल्याएर सागर बिग्रेको हो।
के गरेर सागर दाइले मन्जरी?
केही गरेको छैन।
के गर्नु नि, बाबाले जति बेला पैसा मागेर धुर्कै रुवाएको छ। आज त झन् खुकुरी निकालेर पैसा माग्यो अरे। छोरा जन्मिँदा खुसीले पागल भएको थियो, अहिले छोरोले नै पागल बनाउन लागिसक्यो। अनि गीता, घाँस लिन जान लागि?
अँ काका। अनि कहाँ जान लागि मन्जरी?
तैँले भनेको कुरा सत्य हो कि होइन भनेर बुझ्नलाई काकालाई लिएर जान लाग्यो।
ल काका, मन्जरीको जिन्दगीको कुरा हो, राम्रोसँग बुझ्दिनु है।
यो गाउँमा पढेर केही गर्छु भन्ने आँट गर्ने यो मन्जरी मात्रै हो जस्तो लाग्छ। ठुलो घरबाट कुरो आउँदा पनि पढाइलाई रोज्नु सानो कुरो होइन। म मन्जरीलाई साथ दिन्छु, किनभने छोरी मान्छे घरको काममा मात्रै सीमित हुनु हुँदैन। म राम्रोसँग बुझ्छु।
गीता, हामी बुझेर आउँछौँ है। जाऊ काका, फेरि ढिला हुन्छ।
ल राम्रोसँग बुझेर आइज है।
ल जाऊ।
La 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 la. La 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 la. La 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 la. La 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 la.
Gita, बिहान तिमीले यो गुडिया पाउनलाई कति रहर गरेको थियौ। हो, त्यही तिम्रो रहर पुरा गर्नलाई यो गुडिया तिमीलाई उपहार ल्याइदियो गीता। यो गुडिया त के हो र, तिम्रा हरेक इच्छा चाहना रहरहरू पुरा गरिदिन सक्छ।
बाआमाको घाँटी रेटेर ल्याएको उपहार मलाई चाहिँदैन।
कसले भन्यो तिमीलाई यो कुरा? ए पक्कै पनि त्यो मन्जरीले भनेको होला होइन? होइन, त्यो कुकुरले मेरो बारेमा कहिले पनि राम्रो सोध्दिन क्या हो?
केही छैन, भरे घरमा त जाउँ न, त्यसलाई मैले ठिक पार्छु। गीता, तिमीलाई मैले यो ल्याइदिएको उपहार मन पर्यो?
मलाई यो गुडिया ल्याइदिएको मन पर्यो, तर यो गुडिया ल्याउनको लागि बाआमासँग गरेको व्यवहार मलाई अलिकति पनि मन परेन। भनेको कुरा नपाउँदा बाआमालाई नै मार्न खोज्नेले भोलि जसलाई पनि त मार्न सक्छ।
मलाई मात्र किन गलत देख्छु गीता? मेरो पनि त इच्छा चाहना सपनाहरू हुन्छ। मेरो इच्छा सपनाहरू पुरा गर्न नसक्ने बाआमालाई के अब म ढोकेर बसौँ?
इच्छा पुरा गर्नलाई त आफैले सङ्घर्ष गर्नुपर्छ। तपाईँको यो बाआमाको कमाइ खाने उमेर हो? आफ्नो बाआमाको अवस्था नबुझ्ने तपाईँ जस्तो छोरा मान्छेसँग बोल्नुभन्दा त बरु नबोलेकै राम्रो।
हेर गीता, तिमीले मैले जस्तो माया गर्ने मान्छे अरू कोही पाउँदिनौ।
तपाईँले एकचोटि आफैले आफैलाई ऐनामा हेर्नुहोस्। रिस, घमण्ड र नसा बाहेक अरू तपाईँमा के छ? तपाईँ जस्तो मान्छेसँग सम्बन्ध गाँस्नु भनेको आफ्नो जीवनलाई आफैले तडपाई तडपाइकन मार्नु सरह हो। तपाईँको कुन पक्षलाई हेरेर मैले माया गर्ने हँ? म जस्तो केटीको लागि त भने जस्तो केटाहरू लाइन लाग्छ, बुझ्नुभयो? अबदेखि मेरो अघि पछि लाग्ने, मलाई धम्की दिने र अनावश्यक कुरा गर्ने काम नगर्नुहोस्, नत्र फेरि यस्तो व्यवहार गर्नुभयो भने म कानुनको बाटो अपनाउन बाध्य हुनेछु।
रूप र जवानीको घमण्ड गरिस् होइन? रूप र जवानीको तँलाई नसा चढेको छ। तेरो नसा कसरी झार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
मन्जरीले यो बिहा गर्छु भनेको सुन्दा म धेरै खुसी छु।
हामी पनि तपाईँहरू जस्तो धनी परिवारसँग सम्बन्ध जोड्न पाउँदा धेरै खुसी छौँ। तपाईँहरू जस्तो परिवार पाउन गाह्रो छ, जसले बुहारीलाई बिहेपछि पनि पढाएर जागिर खाने अनुमति दिनुभयो।
जागिर खाने अनुमति? कसले त्यो जागिर खाने अनुमति?
अङ्कित बाबुले अनुमति दिनुभएको भन्दै थिए त मन्जरीले।
जति पढ्छ मन्जरीलाई पढाउँछौँ, बिचरीलाई धेरै पढ्नु मन छ, तर हाम्रो खानदानको बुहारीले काम गर्नु पर्दैन। पैसाको लागि जागिर खानु पर्दैन, पैसा हामीसँग अर्को पुस्तालाई पुग्ने जति छ। फेरि हाम्रो समाजले के भन्छ, पैसाको लोभले बुहारीलाई काममा दलाएर बुहारीको कमाइ खाइ भनेको राम्रो सुनिन्छ? हाम्रो खानदानमा अहिलेसम्म न बुहारीले जागिर खाएको छ न खान्छन्।
अगाडि नबढ है, नत्र यही हँसेर दुई टुक्रा पारिदिन्छु नि। छोड्दे भने, छोड्दे साले कुकुर। बचाऊ, बचाऊ, छोड्दे।
जिन्दगी बर्बाद पार्ने को होस् त?